सिरिफा,
हजुर।
बेस्ट कलर कुन हो तिम्रो?
पिङ्क। नमस्ते।
ह्याप्पी सक्रान्ति।
Happy Sankranti.
Hello, नमस्ते।
नमस्ते।
अनि welcome to our channel. सबैजनालाई चाहिँ ह्याप्पी सक्रान्ति। यस्तै नमस्ते गरेर ह्याप्पी सक्रान्ति भन न।
Happy Sankranti.
सबैजनालाई ह्याप्पी सक्रान्ति।
Happy Sankranti.
के छ खबर?
ठिक छ।
ठिक छ। ल, आज चाहिँ हामी धेरै समयपछि चाहिँ यसरी भ्लगमा आएको छौँ होइन। आज चाहिँ माघ 1 गते माघे सक्रान्ति।
हाम्रो चाडबाड सेलरोटी बिना त स्टार्टै हुँदैन है। अनि मैले पनि छोरीलाई स्कुल पुऱ्याएर आएपछि चाहिँ सेलरोटी पोल्न स्टार्ट गरेँ। अनि हेर्दा ठिकै भएको थियो, राम्रै भएको थियो। अनि हेर्दा जस्तो भए पनि खाँदा चाहिँ एकदमै मिठो थियो। अनि मैले दुईवटा तिनवटा पोल्छु सोचेको थिएँ, तर यति भइहाल्यो, खाने मान्छे चाहिँ छैन। अनि त्यसपछि मैले तरुलहरूलाई पनि उसिन्नको लागि चाहिँ रेडी बनाएर राखेँ। मैले यसरी बोक्रा फाल्न चाहिँ मन लागेको थिएन, तर भरे पानीले भिजेर कालो आउँछ होला अनि अरूलाई बिगार्छ होला भनेर मैले चाहिँ बोक्रा पनि हल्का खुकालिदिएँ। अनि त्यसपछि चाहिँ राइस कुकरमा रेडी गरेर चाहिँ बसालेँ। अनि त्यसपछि यताउता गर्दा गर्दै सिरिफा लिन जाने बेला पनि भइगयो।
सिरिफा।
स्कुलबाट फर्किँदै।
Mommy,
अनि त्यसपछि हात मुख धोएर चाहिँ हामी सङ्क्रान्ति मनाउनलाई चाहिँ रेडी भयो आमा छोरी, राईको पोसाक लाएर है। सिरिफालाई पनि यो पोसाक एकदमै मनपर्छ अनि मलाई पनि एकदमै मनपर्छ। अनि त्यसपछि यस्तो भएछ, अनि कस्तो राम्रो देखिएको, खाम खाम लाग्ने। अनि सिरिफा पनि रेडी भएर बसिरहेछ है। उसलाई चाहिँ जुस कति बेला खाने होला भनेर जुसतिर मात्रै ध्यान छ सिरिफाको चाहिँ है।
This is so funny.
आज आमा छोरी मात्र छौँ। अनि सिरिफाको पापा चाहिँ, where is your daddy?
Workplace.
A work place. अनि सिरिफाको ड्याडी चाहिँ कोर्सको लागि यहाँभन्दा चाहिँ टाढा जानुभएको कारणले चाहिँ आज हामी मात्रै छौँ। आज दिनभरि त अझ म एक्लै मात्रै थिएँ होइन। अनि कस्तो नरमाइलो पनि लागेको थियो। सिरिफा पनि स्कुल गयो, 6 घन्टा पछाडि मैले लिएर आएँ। अनि उसलाई पर्खेर बसेको थिएँ। अनि आज चाहिँ हामी माघे सङ्क्रान्ति चाहिँ यसरी हामी आमा छोरीले चाहिँ मनाउँदैछौँ। अनि हामीले चाहिँ धेरै समयपछि चाहिँ यसरी हाम्रो भ्लगमा आएको छौँ। तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै सम्झना, माया अनि ह्याप्पी सङ्क्रान्ति। ल, चियर्स सिरिफा, चियर्स, चियर्स। ल, अब चाहिँ रोटी मैले अघि पोलेको रोटीको साइज चाहिँ एकदमै ठुलो सानो के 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 भएछ, साइज मिलेको छैन। अनि एक्लै चाहिँ एकदमै अब मलाई अल्छी लागेको थियो, त्यही पनि मेरो छोरी साथमा छ भनेर मैले चाहिँ छोरीलाई पनि यसो आफ्नो चाडपर्वहरू रियलाइज गराउँदै जाने। हुनु त अहिले उसले खासै केही पनि बुझ्दैन, तैपनि पछि हेर्दाखेरि अलिकति ठुलो हुँदै जाँदाखेरि उसले नर्मली त हेरिरहेको हुन्छ होइन, अलिअलि फिल गरिरहेको हुन्छ। अनि पछि चाहिँ उसले अलिक ठुलो भएपछि फोटो भिडियो हेरेर पनि उसलाई यस्तो मेमोरीहरू हुन्छ, अनि उसले युज टु हुँदै जान्छ भनौँ न है। त्यही भएर हामीले चाहिँ राईको, यो चाहिँ हाम्रो एकदमै राईको पोसाक हो, दुवैजनाले लगाएको छौँ। अनि अब चाहिँ हामी के गर्छौँ, गर्दै गफ गर्दै हामी चाहिँ खान्छौँ है त। ल, let's it. म चाहिँ यो रोटीदेखि स्टार्ट गर्छु है त। जुवान रोटी एकदमै यमी यमी भएको छ, एकदमै मिठो भएको छ। सिरिफाको पापाले पनि यो भिडियो हेरेर चाहिँ एकदमै के भन्छ, खाम खाम लाग्छ होला। म आउने बित्तिकै योभन्दा अझ राम्रो मिठो बनाइदिनेछु है त। सिरिफा,
हजुर।
अनि तपाईँको स्कुलको नाम के हो?
डाउन।
डाउन। सिरिफा चाहिँ अहिले फुल टाइम स्कुल जान्छ, अनि त्यही भएर दिनभरि म चाहिँ प्रायः एक्लै हुन्छु। एकदमै दौडधुप छ अहिले चाहिँ म एक्लै घरमा भएको कारणले। अनि सिरिफा, स्कुलमा तपाईँको बेस्ट फ्रेन्ड को हो?
हजुर। सेरिसा।
सेरिसा, ओके। अनि तपाईँको best teacher?
Mommy bestie.
Mummy bestie. Teacher चाहिँ, teacher, best teacher? Who is your best teacher?
I'm Joy.
Julie?
Joy.
Okay. अनि यो पोर्क चाहिँ मैले के को जुस हो सिरिफा?
Orange juice.
Orange. यसको चाहिँ फेभरेट ओरेन्ज जुस हो, मेरो चाहिँ मिक्स जुस हो।
Watermelon.
त्यो मिठो भएछ रोटीको। अन्त धेरै उहिले हुन्छ रोटीमा त है, त्यो पनि अब खानु परिहाल्यो कार्यो। यो चाहिँ के को तरुल हो मलाई नै थाहा भएन यसको। खै हामी त यसलाई नेपालमा त पहिला दुई खालको हुन्थ्यो घर तरुल, अनि एउटा चाहिँ निलो निलो खालको हुन्थ्यो अनि एउटा चाहिँ सेतो हुन्थ्यो। त्यही सेतो होला यो चाहिँ। मैले नेपाली पसलदेखि भाइलाई ल्याउनु लगाएको थिएँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ निलो एकदमै मन पर्थ्यो। त्यो घरमा हुने निलो चाहिँ हाम्रो बेसीतिर हुन्थ्यो, निलो कलरको चाहिँ एकदमै मन पर्थ्यो। अनि इस्कुसको जरा हुन्छ त्यो पनि एकदमै मिठो हुन्छ, तर मलाई चाहिँ यस्तै मन पर्थ्यो इस्कुसको। इस्कुस चाहिँ अनि उता नै खोटाङ सिरिफाको पापाहरूको गाउँतिर चाहिँ फेरि इस्कुसलाई करेला भन्छ है, अनि करेलाको जरा भन्नुहुन्छ नि त। अनि कस्तो अनौठो लाग्ने, सुरु सुरुमा त रेला गरेको होला जस्तो लाग्थ्यो, तर साँच्चीकै त्यहाँको स्थानीय भाषा कि खै कसरी सुरु भयो, इस्कुसलाई चाहिँ करेला भन्दो रहेछ। अनि इस्कुस भन्ने है, इस्कुसको जरालाई पनि करेलाको जरा भन्ने। ए अनि यो चाहिँ हामी त सक्करे भन्थ्यौँ होइन, सक्कर खान ट्राई, जस्ट वान ट्राई गर न।
No, I want him.
तिमीले स्ट्रबेरी पनि खाऊ न सिरिफा।
But I need to finish my chips first.
Okay. Okay. अनि सिरिफा,
हजुर।
बेस्ट कलर कुन हो तिम्रो?
Pink.
Try गर्ने मम्मीको juice? Try little bit. Yummy? मिठो?
Yes. Do you want to try my juice?
Yes. Wow. Yummy.
That cold is better.
Yeah, it's better. यो चाहिँ मैले टमाटरको ओखलीमा कुटेको अचार चाहिँ यहाँ चोपेर खाँदैछ।
We put chips here. But chip is good for that.
Sweet potato अलिकति ट्राई गर्ने हो कि सिरिफा चाहिँ।
It's crazy.
Huh?
It's so good.
It's good?
Yeah.
नेपालको चाडपर्व हुन्छ, हामीलाई त नेपालको चाडपर्व मनपर्छ, तर अब यहाँ त नेपालको चाडपर्वमा बिदा हुँदैन। अनि त्यही भएर हामी चाहिँ परिवार सबैजना सधैँभरि हुन्छौँ, चाडपर्व मनाऊँ भन्ने चाहिँ हुँदैन होइन। अनि जसो हुन्छ त्यसै त्यसै नै गर्दै जानुपर्छ। अब कहिलेकाहीँ त कस्तो चित्त पनि दुख्छ नेपालको सम्झेर है। अनि फेरि जिन्दगी पनि यस्तै रहेछ क्या, एकदमै अब जस्तो हुँदै जान्छ। हामी चाहिँ पहिलाको कुराहरू चाहिँ एकदमै याद हुने है, पहिलाको कुराहरू हामीलाई चाहिँ रमाइलो लाग्दै जाने। त्यो अवस्थामा रमाइलो लाग्दैन थियो होला, तर अब त्यसपछि चाहिँ होइन, पछि पछि सम्झिँदा चाहिँ एकदमै नोस्टाल्जिक जब हामी हुन्छौँ होइन एकदमै, अनि पहिलाको हाम्रो मोमेन्ट्सहरू चाहिँ एकदमै मनपर्छ है। अनि त्यही हो, माघे सङ्क्रान्तिको मेमोरी मसँग पनि धेरै छ। अनि कस्तो रमाइलो हुन्थ्यो, त्यत्रो ठुलो ठुलो फोसीमा यस्तो तरुलहरू उसिन्नुहुन्थ्यो होइन घरमा ठुलो मान्छेले। अनि हामी चाहिँ कति मनै पर्दैन थियो त्यतिखेर त, त्यसको भ्यालु नै हुँदैन थियो जस्तो लाग्छ क्या। अहिले चाहिँ कति धेरै भ्यालु हुन्छ यसको है, त्यतिखेर त खासै मिठो लाग्दैन थियो है, अनि अहिले चाहिँ एकदमै भ्यालु लाग्छ यस्तो कुराहरू चाहिँ। अनि त्यही हो। सिरिफा,
Sure.
you want to say something? What?
I want to eat strawberry.
Okay, ल खानु strawberry.
Mommy, my hand is a bit dirty.
That's okay. ल।
No, it's for chips, Mommy.
तपाईँहरूको माघे सक्रान्ति चाहिँ एकदमै रमाइलोसँग बित्यो होला होइन। स्पेसली नेपालमा त सबै परिवार भइन्छ होइन, छुट्टै वातावरण छुट्टै माहौल हुन्छ, एकदमै रमाइलो हुन्छ। अब परदेशमा त यस्तै हो, अब बानी पनि हुँदै गइन्छ होइन, युज टु हुँदै गइन्छ। त्यही भएर अब त्यस्तो माहौलहरू खोजेर पनि पाइँदैन र खोज्न पनि मिल्दैन है, खोज्यो भने आफै दुःखी भइन्छ। त्यही भएर जस्तो आउँछ त्यस्तै एडजस्ट हुँदै जानुपर्छ। अनि हामीले चाहिँ सिरिफाको पापालाई एकदम मिस गरिरहेको छौँ। Are you missing papa?
Yeah. I miss you, Papa.
घर छिट्टो आउनुहोस् भन्नु। अब सिरिफाको पापा चाहिँ 2 हप्ताको लागि जानुभएको थियो, अब 1 हप्ता सक्यो, 1 हप्तापछि आउनुहुन्छ। अनि त्यही हो होइन। अब हाम्रो भ्लगमा पनि कतिजनाले सोधिराख्नुहुन्छ किन आजकल त्यति भ्लगमा आउनुहुन्न, मिस गरिरहेको छौँ भन्दा एकदमै खुसी लाग्छ। अनि त्यही भएर पनि है, जसले हामीलाई मिस गर्नुभएको थियो, हाम्रो स्पेसली सिरिफालाई मिस गर्नुभएको थियो है, उहाँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछौँ। अनि सिरिफा कत्रो भयो भनेर पनि हेर्न मन होला कतिजनालाई होइन, सानो जन्मदेखि हेरिराख्नु भएकोहरूले चाहिँ कति सोधिराख्नुहुन्छ कत्रो भयो होला, हेर्दा हेर्दा हुर्किसक्यो भन्नुहुन्छ है। हाम्रो छोरी चाहिँ बढ्दैछिन् बिस्तारै। अनि ऊ चाहिँ फुल टाइम स्कुल पनि जान थालेको छ नर्सरी, त्यही भएर दिनभरि म एक्लै हुन्छु। अनि यस्तै छ अब भिडियोहरू बनाउनलाई पनि टाइम लाग्छ है। आजकल त हामी तिनजना तिनैतिर हुन्छौँ, म आफ्नो काममा हुन्छु, सिरिफाको पापा आफ्नो काममा, सिरिफा स्कुल, त्यही भएर तिनजना भेट हुन पनि गाह्रो हुने के, एकदमै बिजी बिजी लाइफ। त्यही भएर अब यस्तै छ भनेको बेलामा भिडियोहरू बनाउन पनि मिल्दैन है, सकिँदैन भनौँ न, एकदमै व्यस्त भएर। ल हाम्रो सक्रान्ति चाहिँ यस्तै हुँदैछ है, यसपालिको आमा छोरीको सक्रान्ति चाहिँ। ह्याप्पी सिरिफा? ह्याप्पी? Are you happy?
Yeah.
अनि सिरिफा,
Yeah.
तपाईँको फेभरेट ड्रेस के हो?
I'm Mickey Mouse.
Mickey Mouse, okay. अनि favourite fruit?
Watermelon.
Watermelon. अनि favourite food?
Milk and cheese.
Okay. ल सिरिफाले एउटा गीत गाइदिनुहोस् त, नेपाली गीत।
पोसोटोकी हासोटी पोसोटोकी हा नागामाया छपपका पिचोकी हा पिचोकी हा।
ए सिरिफाले चाहिँ पापाको गीत गाउनुभयो। अब अर्को गीत गाइदिनु।
Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. Twinkle, twinkle, little star, how I wonder what you are.
ए अब अर्को नेपाली गीत आउँछ?
I know. Can you hear me?
नमस्ते ढोग्दिया।
नमस्ते ढोग्दिया, नमस्ते ढोग्दिया।
तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
Next song.
A.
Whoa, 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 but dangerous street.
जे होस् तपाईँहरूले त एकदमै मजाले मनाउनु भयो होला होइन। संसारको जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको फेरि पनि धेरै धेरै शुभकामना। सिरिफा, सबैजनालाई शुभकामना भन्नु न।
I don't know that.
Happy Sankranti भन्नु न त।
Happy Sankranti.
अनि सबैजनालाई धेरै धेरै शुभकामना, सधैँ स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला भन्दै अब हामी चाहिँ यो भिडियोको अन्त गर्छौँ, किनभने हामी यत्रो खाइसक्नुलाई त टाइम पनि लाग्छ, अनि खाँदै खाँदै बोल्न नि अलिक गाह्रो हुने रहेछ है। फेरि के बोल्ने बोल्ने हुन्छ। अब दुईजना बुढाबुढी भए त कन्भर्सेसनहरू हुन्थ्यो, अब छोरीसँग त्यति राम्रो है। अब के बोल्ने, उसले सोध्यो भने मात्रै उत्तर दिन्छ, छोरीले खासै गफ निकाल्दैन, उसको बेला नै भएको छैन यतिखेर गफ निकाल्ने है। सिरिफा, सिरिफा, अनि तपाईँको फेभरेट गेम कुन हो?
Basketball.
Basketball हो। अनि के सोध्ने त सिरिफालाई? अनि favourite juice?
Orange juice.
Orange juice. अनि favourite toy?
Kitty Snow Kid.
Snow Kitty. यस्तो चलाक छ क्या उसलाई भन्ने बित्तिकै आएन, अनि यस्तो दायाँ बायाँ हेरेर उसले यसको स्नो किटी देखेर अनि त्यही भन्छ। आइम गोर्खालीको छोरी गर।
I'm going to
ल हामी चाहिँ यति भन्दै आज चाहिँ हाम्रो छोटो मिठो, हाम्रो मिठो चाहिँ हामीले मात्र खायौँ होइन, छोटो हाम्रो भ्लग भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। ल सबैजनालाई बाई बाई भनिदिनुहोस्।
Bye.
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 Take care.
Take care.
Love you all.
Love you all.